यस ऐतिहासिक क्षणमा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि तथा अति विशिष्ट अतिथिज्यूहरूमा मालिका गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु तथा अतिथिको आगमनले सम्पूर्ण गाउँपालिकाका नागरिकहरूमा उत्साह भएको जानकारी गराउन चाहन्छु। गाउँपालिकाको सर्वपक्षीय विकासमा यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दछु। स्थानीय तह स्थापनाको करिब 8 वर्षपछि गाउँपालिकाको भव्य समारोहका बीच प्रशासकीय भवन समुद्घाटन गर्ने जमर्को गर्दै गर्दा हर्षित अनुभव गरेको छु। विविध संस्कृतियुक्त मालिका गाउँपालिकाको पवित्र नामबाट नामाकरण गरिएको यस गाउँपालिकामा यहाँहरूलाई सम्पूर्ण नागरिकको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यस उल्लासमय क्षणमा आफ्नो दैनिक बाध्यता र व्यवस्थाहरूलाई पन्छाएर यहाँसम्म पाल्नुहुने समाजका विभिन्न तह र तबकामा रही मालिकाको सर्वपक्षीय विकासमा साझेदारी गरिरहने भएका व्यक्ति तथा हाम्रा प्यारा तथा आदर र सम्मान गर्नुपर्ने मालिकावासीलाई यस समारोहमा हृदयत स्वागत गर्न चाहन्छु। अमूल्य समय मालिका गाउँपालिकाको लागि खर्चिनु भएकोमा भित्री मनबाट यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। करिब 3 वर्षको समय अवधिमा सम्पन्न गरिएको यस प्रशासकीय भवनको समुद्घाटन मालिका गाउँपालिकाको लागि एक अविस्मरणीय क्षणको रूपमा विकास भएको छ। विभिन्न वडाका नागरिकहरू यस क्षणलाई सांस्कृतिक झाँकी प्रस्तुत गरेर, कलाकारहरूले आफ्नो कला प्रस्तुति गरेर, खेलाडीहरूले खेल र आम नागरिकहरूले यस ऐतिहासिक क्षणमा सहभागिता जनाएर गाउँपालिकाको विकासात्मक कार्यको प्रतीकका रूपमा रहेको प्रशासकीय भवन निर्माण कार्यप्रति समर्थनसहित सकारात्मक धारणा राखेको महसुस गरेको छु। निश्चय नै आम नागरिकहरूको आम जीवनमा तात्विक फरक पर्ने गरी विकासका कार्यहरू प्रयासरत रहनु जनप्रतिनिधि हुनुको हाम्रो कर्तव्य हो। सालजन्डी ढोरपाटन राजमार्ग मालिका गाउँपालिका खण्डको कालोपत्रे गर्ने कार्यक्रम प्रारम्भ, सिलादी अर्खबाङ मोटर बाटो स्तरोन्नति, गङ्गरे अर्खबाङ मोटर बाटो स्तरोन्नति, एक घर एक धारा कार्यक्रम, कृषि तथा पशुमा व्यवसायीकरण कार्यक्रम, शैक्षिक सुधार वर्ष घोषणा सहित सामुदायिक विद्यालयहरूमा शैक्षिक सुधारका प्रयासहरू, सेवाग्राही र द्रुत सेवा प्रवाह, सुशासनका प्रयासहरू, वृद्ध तथा बेसहाराहरूलाई घर घरमा सामाजिक सुरक्षा भत्ता पुर्याउने हाम्रा प्रयासहरू मालिकाको जीवनमा तात्विक फरक पार्ने गाउँपालिका प्रयासका केही उदाहरणहरू हुन्। गाउँपालिकामा देखिने भन्दा पनि आम नागरिकहरूको जीवनमा गुणस्तर परिवर्तन गर्ने कार्यहरूमा अग्रसर छ। सुशासन, छिटो छरितो सेवा प्रवाह, गरिब तथा विभिन्न नागरिक लक्षित कार्यक्रम तर्जुमा गरी हाम्रो उपस्थितिको महसुस आम मालिकावासीलाई गराउने प्रयास गरिएको तथ्य राख्न चाहन्छु। यस समारोह आयोजना गरेर हामीले हाम्रा प्यारा आम नागरिकलाई यिनै प्रयासहरूको सूचना प्रवाह गर्न खोजिरहेका छौँ। मालिकाको प्रयासहरूको नागरिकहरूबाट अनुमोदन भए मात्र यो कार्यको फलदायी रहनेछ भन्न सकिन्छ। त्यसकारण आम नागरिकहरूलाई हाम्रा प्रयासहरूको कुनै हिचकिचाहट बिना टिप्पणी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूको अभिमत नै वास्तवमा हाम्रो अभिमत हो। अन्त्यमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि व्यक्तित्वहरूको उपस्थितिले समग्र मालिकाको विकासमा थप गति लिनेछ भन्ने विश्वासका साथ प्रमुख अतिथि लगायत यहाँ उपस्थित विशिष्ट अतिथिहरू र सम्पूर्ण मालिका गाउँवासीहरूलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतसहित आभार व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
यसपछि मालिका गाउँपालिका वडा नम्बर 2 डर्लिङको झाँकी तपाईहरुको बीचमा संक्षेपमा हामीले प्रस्तुत गराउँदैछौँ। म अघि स्टेजको अगाडि उपस्थित हुनुभएका सम्पूर्ण कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसपछि प्रमुख अतिथिज्यूबाट हाम्रो मालिका रनिङ सिल्क तथा अन्तर्स्थानीय भलिबल प्रतियोगितामा प्रमुख रेफ्रीलाई खेल सामग्री हस्तान्तरण गरेर यो भलिबल प्रतियोगिता पनि औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउँदै म प्रमुख रेफ्रीज्यूलाई स्टेजको नजिकै रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।